अनि बच्चाहरू पौडी खेल्नु गएछ, बच्चा त्यहीँ नै डुबेर मऱ्यो। गइरहेको ठाउँमा डुबिरहेको ठाउँमा बचाउँछु भनेर जाँदाखेरि त्यो आइमाई पनि त्यहीँ डुबेर मऱ्यो।
बोक्न सकेन भने हामी बोक्न
मैले त्यो यो नचाहिने, मैले चाबी पनि ल्याएको छु, यो सबै नचाहिने झुटो आरोप हो।
जनताको सेवा गर्नुहोस् भनेर उहाँलाई हामीले प्रतिनिधि छानेर ल्याएको हो। प्रतिनिधिहरूको लापरवाहीमा यो घटना घटेको चाहिँ पहिलो प्रश्न।
एक खोलैभरि 10-12वटा मेसिनै मेसिन छ, अब बढौँ के तैराले उठाएर पाउँछ।
मैले 50,000 भन्दा बढी दिइसकेँ भन्ने एकजना गरेको थियो।
इन्चार्जले खटा हो कि त्यो मेसिन तपाईँको यो बाला उत्खनन गर्नलाई इन्चार्जले खटा हो कि वडा कार्यालयले खटा हो कि
के गर्नुहुन्थ्यो? अबदेखि यो बालुवा नखानु, डोजर नल्याउनु भन्दा डोजर जलाइदिन्छु भन्दा पनि त्यसमा पनि नआउने।
प्रशासन गइन्छ सर होइन, त्यो मिसिन चलायो भनेर यहाँ उज्री आउँछ जनताले। प्रशासन जान्छ, चाबी थुक्न जान्छ। त्यही मिसिन बेलुका चाहिँ त्यही चाबी प्रशासनको हातबाट कसरी पुग्यो त्यो मिसिन चाहिँ कसरी चल्यो क्या त्यहाँ?
मेरो नाम प्रसन्नी राजु केसी।
अनि हजुर यहाँ कहिलेदेखि इन्चार्ज हुनुहुन्छ?
म विगत 9 महिनादेखि।
तपाईँ 9 महिनादेखि। यो असाध्यै दुःखद दुर्घटना घट्यो, यसको कारण तपाईँ भन्नुभएको छ स्थानीय, तपाईँले के भन्नुहुन्छ?
मैले अब रातभरि म ड्युटी गरिरहेको छु, मैले अब भेटेसम्म मैले यो गरेको छु।
तपाईँलाई उहाँहरूले यो दुर्घटना हुनसक्छ, यसको चाबी रोकिदिनुहोस् भनेर धेरैपटक वार्ड अध्यक्षले समेत रिक्वेस्ट गर्नुभयो, तपाईँले भन्नुभयो अरे त्यो बर्खा न हो, केही दिन उहाँलाई गरिदिनुहोस्, हिउँदमा आफै रोकिन्छ भन्नुभयो हो?
छैन, त्यो
त्यही भनिरहेको थियो। त्यही भनिरहेको थियो। र यसमा हामीले 10 दिन अगाडि उहाँलाई हामीले तपाईँले ब्याट्री बोक्न सकेन भने हामी बोक्न
मैले त्यो यो नचाहिने, मैले चाबी पनि ल्याएको छु, यो सबै नचाहिने झुटो आरोप हो। मैले
तपाईँलाई झुटा आरोप लाउनु पर्ने यहाँका स्थानीयसँग के दुश्मनी छ त्यस्तो?
अब के भन्नु मैले, केही पनि छैन।
केही छ त्यस्तो? छैन भने तपाईँको के थियो? उहाँले त तपाईँसँग कमिसन लिनुभयो, मिलोमतो थियो, त्यही कारणले दुर्घटना घट्यो भन्नुहुन्छ त?
होइन, कमिसनमा मैले छातीमा हात राखेर भनेको छु, मैले कसैसम्म 1 रुपियाँ पनि लिएको छैन।
यदि होइन भने उहाँहरूले रोकिदिनुहोस्, यसले दुर्घटना निम्तिन सक्छ भनेर वार्ड अध्यक्षले समेत रिक्वेस्ट गर्दा
रोक्न त म अब रोक्न त मैले के अरे 12 बजे, 1 बजे, राति 2 बजे पनि म गएको छु होइन, निकाल्यो भने बेला।
अब तपाईँ के गर्नुहुन्छ उहाँलाई त रातिमा तपाईँले भन्दा नभन्दा नभन्दा बच्चालाई हाल्नुभयो त्यहाँ,
अब अब आजदेखिबाट त्यो मिसिनहरू सबै टोटल म एउटा पनि मिसिन
भन्दा पहिला तपाईँले रातिमा नि बन्द गर्दा गर्दै उहाँहरूले चाहिँ रातिमा तपाईँले नदेख्ने गरी चलाउनु भयो। अब उहाँलाई के कारबाही गर्नुहुन्छ? उहाँले बच्चालाई खाल्टामा हाल्नुभयो, त्यो त हाल्नुभयो नि त, उहाँले कन्या खाल्टामा।
हजुर,
अब के गर्नुहुन्छ तपाईँ
उहाँहरूलाई? अब मैले के गर्नु?
त्यही त केही त गर्नु, जवाफ त दिनु पऱ्यो नि त तपाईँले।
जवाफ मैले
तपाईँ यही वार्डमा तपाईँ इन्चार्ज हुनुहुन्छ यहाँको चौकीको।
हजुर।
तपाईँलाई वार्ड अध्यक्षज्यूले रोकिदिनुहोस् भनेर बिन्ती गर्दा तपाईँ रोक्नु भएन अरे, हिउँदसम्म त बर्खा छोड्नुहोस् भनेर।
होइन, वडा अध्यक्ष 1 नम्बरको वडा अध्यक्षज्यू र 2 नम्बरको वडा अध्यक्षज्यू मैले लगेको, म स्वयं गएको। अनि उहाँ 1 नम्बरको वडा अध्यक्षज्यू र 2 नम्बर वडा अध्यक्षज्यूले चाहिँ जेसिबीहरू सबै चाहिँ लाने भनेर हामी सब गएको थियौँ। अनि त्यहाँबाट जाँदाखेरि चाहिँ 1 नम्बर वडा अध्यक्षज्यूले चाहिँ अनि चाहिँ अब 1 नम्बर वडा अध्यक्षज्यूले चाहिँ के भन्नुभयो भने अब चाहिँ डोजर लाउनुहुन्न उहाँ, अब लाउनुहुन्न भन्नुभएको थियो। अनि त्यत्तिकै आइयो। अनि त्यसपछि पानी परेको बेलामा म प्रत्येक दिन चाहिँ गएर चाबी ल्याएर, चाबी मैले अहिले पनि यहीँ छ मसँग, चाबी लिएर मैले राखेको छु।
अगाडि हुनुहुन्छ कि स्थानीयहरू, यो मृत्युको जिम्मा तपाईँले लिनुपर्छ, तपाईँले नेग्लिजेन्सी गरिदिएको कारण यस्तो घटना घट्यो भन्ने चाहिँ
होइन। यो घटना भन्दा हामीले 10 दिन अगाडि पटक पटक भनिरहेको छु कि 10 दिन अगाडिसम्म उहाँलाई भनिरहेको थियौँ हामीले, र चाहिँ उहाँले पट्याएन। सकिए एकतालि के कुरो गरेको थियो, तपाईँ जिल्लामा रिपोर्ट गर्नु, हामीले यसम्म वचन लगाएको थियो।
म योभन्दा बोल्न सक्दिनँ है सर।
आज जुन दुःखद दुर्घटना घट्यो यसमा प्रहरी कारक छ भन्ने स्थानीयको आरोप छ, किनभने उहाँहरूले बारम्बार यसलाई बन्द गर्नु पर्यो भनेर रिक्वेस्ट गर्दा पनि तपाईँ यहाँको इन्चार्जले रोक्नु भएर आइन्छ, त्यो कारण के हुनसक्छ? तपाईँलाई के लाग्छ? वार्ड अध्यक्षको अनुरोध पनि उहाँले मान्नु भएन।
अब यसमा हामीले अब समय समयमा हामीले आफ्नो जिल्ला मातहतका प्रहरी कार्यालयहरूलाई हामीले टाइम टाइममा हामीले भन्छौँ, यो चाहिँ जस्तै अब मेसिनबाट बाला झिक्न पाइने भनेर भनिरहेको छौँ हामी टाइम टाइममा। उहाँहरू पनि टाइम टाइममा गएर चाहिँ काम पनि अब गरेर हुनसक्छ। अब कहिलेकाहीँ अब ड्युटी ग्याप हुनसक्छ, किनकि यहाँ अब म्यान पावर कम छ। अब त्यो अवस्थामा
भएको अवस्थामा उहाँले त्यो त्यहाँको स्काभेटर रोकिदिनुहोस् भन्दा रोक्न नसक्ने अवस्था हो।
त्यो त होइन, पुलिसले चाहिँ चाह्यो भने त अब उनीहरू गएर रोकिएको थियो, रोके पनि थियो।
किन रोक्नु भएन त तपाईँको असै हिसाबले?
अब कहिलेकाहीँ अब त्यस्तो अब ग्याप हुनसक्छ,
हजुर, स्थानीयले त भन्नुहुन्छ त उहाँले रोक्नै चाहनु भएन, रोक्नु भएन, बर्खामा छोडिदिनुहोस्, हिउँदमा त आफै बन्द भइहाल्छ भन्नुभयो त उहाँले।
त्यो त नहोला, त्यस्तो नभन्नु पर्ने हो उहाँलाई।
अब उहाँले भन्नुभयो यही आरोप लाउनु असै साहब
त्यस्तो होला। अब यो बर्खामा
तपाईँ सुन्नुहोस् न के भन्नुभयो?
तपाईँको हाम्रो नुवाकोट जिल्लाभरि नै तपाईँको चाहिँ यो मेसिन बाला झिक्न पाइन्न। हामीले तपाईँको नुवाकोटमा पनि हाम्रो जुन त्यही खापले काम ड्युटी गरेको हो।
खाइँदा होइन इन्सपेक्टर साहब, यत्रो दुर्घटना घटिसक्यो, दुईजनाको ज्यान गइसक्यो। अस्ति तपाईँले अर्को पनि सुन्नुभयो होला, शनिबार अर्को दुईजनाको पनि ज्यान गयो।
हजुर, त्यसमा हामीलाई नि त्यसमा हो, त्यसमा मलाई पनि दुःख लागिरहेछ।
यस्तो अवस्थामा अब तपाईँ के गर्नुहुन्छ तपाईँको आश्रय साहबलाई?
अब हामीले उहाँलाई चाहिँ एकदम उहाँलाई हामीले निर्देशन चाहिँ हामीले उहाँलाई निस्केको छु। अब आइन्दादेखि स्क्याभेटर होइन दिएकै हो, दिएकै पनि हो, उहाँले अब चाहिँ काम पनि गरेको अवस्था पनि छ।
योभन्दा पहिला निर्देशन नदिनु भयो हो कि तपाईँ निर्देशन नमान्नु भयो उहाँले? निर्देशन नमान्नु भएको
कहिले काहीँ अब मैले भने नि त्यस्तो छैन होला, त्यस्तो नहुनुपर्ने त्यसो। अब उहाँलाई
स्थानीयले त्यही आरोप लाउनुहुन्छ त,
उहाँ पीडित पनि हो एउटा
स्थानीय
हाम्रो असई साहबलाई बारम्बार रिक्वेस्ट गर्दा बन्द नगरिदिए कारण यस्तो भयो भन्नुभएको छ उहाँले भन्नुभएको छ। सुन्नुहोस् तपाईँकै अगाडि।
होइन, एकदमै राम्रो कुरो हामीले 10 दिन अगाडिसम्म पनि भनिरहेको थिएँ, बोलिरहेको थिएँ, यो कुरो गरिरहेको थिएँ। अब तपाईँलाई हिजो बेलुका नि अघि बिहानै नि भने मैले।
यता सुन्नु न सर, बेलुका त्यही मिसिन चलायो भने त त्यही चाबी त्यहाँ पुगिहाल्छ।
छुटेको चाबी
त्यस्तो होइन होला, ठिक छ। म यसबारे म उहाँसँग बुझ्छु, म हाम्रो चौकी असाबसँग बुझ्छु म यो चौकी असाबसँग बुझ्छु। यदि यस्तो भयो भने उहाँलाई हाम्रो विवेकी कारवाही हुन्छ उहाँ।
नमस्ते हजुर।
तपाईँ यो वार्डको वार्ड अध्यक्ष, भर्खरै एउटा अत्यन्तै दुःखद दुर्घटना घट्यो, त्यसको कारण तपाईँ भनेर चर्चा गरिएको छ, के भन्नुहुन्छ तपाईँ?
हजुर, एकदमै। यो अब जुन चर्चा भयो त्यो चाहिँ अब सरासर गलत जस्तो मलाई लाग्छ। यो जुन 7 वर्ष अगाडिदेखि निरन्तर जुन खोलामा चाहिँ बालुवा निकाल्ने क्रमहरू चाहिँ निरन्तर बढ्यो। यहाँ चाहिँ स्थानीय नै सबै स्थानीय साथीहरू नै संलग्न छन्। अब मान्छेले मिडियाबाजी पनि गरिरहेछ, वडा अध्यक्षले सबैसँग चाहिँ सेयर लिएर अनि कमिसन खाएर बाहिरको ठेकदार आएर चाहिँ काम गरेको छ भन्ने कुरो जुन यो सरासर गलत हो। यो चाहिँ एकदमै झुट समाचारहरू चाहिँ प्रस्तुत भएको प्रस्ताव भएको।
यो दर्ता गरेर कर तिरेर त्यही अनुसार सञ्चालन गर्नुभयो?
यो कसैले छैन, कसैले पनि दर्ता गरेको छैन।
किन त्यसरी गरिदिनु भयो तपाईँको मातहतमा रहेको वार्डमा?
अब यो विषयलाई अब यो जुन 1 र 2 को सिमानामा छ त्यो जुन खोला, कोल्पु खोला भनेको सबैको साझा हो, जसमा चाहिँ तपाईँको चाहिँ 7 वर्ष अगाडिदेखि चाहिँ निरन्तर रूपमा चाहिँ अब दुई चारवटा मेसिनहरू चाहिँ बसेर चाहिँ निकाल्ने क्रमहरू सुरुवात भयो। यसलाई चाहिँ अब हामी निर्वाचित पछाडि पनि पटक पटक उहाँहरूलाई चाहिँ हामीले ताकेता गऱ्यौँ, रोक्नुपर्छ, रोक्नुहोस्, यो अनैतिक भयो, यो कानुन विपरीत भयो। अब सिडिओ र एसपी साहबले पनि पटक पटक अनुगमन पनि गरेको छ। अनि यो विषयलाई चाहिँ अब प्रशासन मार्फत चाहिँ रोक्ने भन्ने कुरा चाहिँ अन्तिम चरणसम्म पुगेको, तैपनि प्रशासनले रोक्न सकेको अवस्था छैन।
तपाईँले नसकेको कारण यो भएको हो?
हजुर हजुर, एकदमै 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 हामी यसमा स्थानीय नै तपाईँको चाहिँ संलग्न छ यसमा सबै।
यो तपाईँले रोक्नै नसकेका कारण कसलाई तपाईँले कसलाई? हजुर, स्थानीयले तपाईँ आफूले यो गर्नुभयो भन्नुभएको छ उहाँहरू, होइन?
होइन होइन, सबै साथीहरू स्थानीय नै हो त्यसमा। बाहिरको चाहिँ अब मेसिन ल्याउने, अब जस्तै चाहिँ भाडामा ल्याउने, भाडामा ल्याइसकेपछि लगाउने चाहिँ स्थानीय नै हो सबै। स्थानीयकै कारणले चाहिँ यो चाहिँ अब के भन्छ नि तपाईँको म यस्तो भयो क्या सर, तैरानी मैरानी कसले वर्ष कुवाको पानी भने जस्तो भयो। अधिकार छ भने चाहिँ वडा अध्यक्षसँग केही पनि अधिकार छैन क्या सर। यसमा चाहिँ मैले न मेसिन फुटाउन सक्छु, न मैले मेसिनलाई बोकेरै लान सक्छु।
हजुरले नचलाउनुहोस् भन्दा पनि चलाइरहेछ हो।
एकदमै एकदमै सर, यो चाहिँ जबरजस्ती नै।
त्यो मेसिन चलाउनेहरू अहिले यहाँ हुनुहुन्छ?
अब साथीहरू चाहिँ अब धेरै जस्तो अब छन् यहाँ चाहिँ सबै अब एउटा मेसिन चलाउँदाखेरि 3जना, 2जना, 4जना मिलेर चलाएको अवस्था छ।
हजुर हजुर, घटना त असाध्यै दुःखद छ।
अब ती साथीहरूले नै चलाएको हो।
योभन्दा बढी योभन्दा अर्को पनि दुर्घटना निम्ताउन सक्ने भयो तपाईँको नियन्त्रणमै छैन वाडा भने त।
एकदमै। अहिले हामी प्रशासनसँग चाहिँ यो जुन जिल्लाबाट पनि प्रशासन आएको छ, विभिन्न ठाउँबाट पनि प्रशासनहरू आउनुभएको छ। बिचमा चाहिँ कमिटमेन्ट के भयो भने अब आइन्दा यस्तो खालको चाहिँ घटनाहरू चाहिँ नदोहोरियोस् भनेर चाहिँ त्यो मेसिन सबै मेसिन चाहिँ फिर्ता गर्ने भन्ने कुरा प्रतिबद्धता जाहेर पनि भएको छ। स्थानीयको माग पनि तपाईँको हामी अब 25-30 जनाको एउटा कमिटी बनाऊँ, त्यो कमिटी वडा अनि प्रशासन लाएर सबै आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गर्यो भने यो स्वतः हटाउन सक्छ भन्ने कुरो चाहिँ भएको छ।
तपाईँले यो नचलाउनुहोस् भन्दा भन्दै उहाँहरूले चलाउनु भयो र आज यस्तो दुर्घटना घट्यो।
हजुर एकदमै।
अब उहाँहरूलाई के सजाय दिनुहुन्छ?
अब यो कानुनले के छ, अब कानुनको दायरामा बसेर हदैको कानुनी कारवाही गर्ने, क्षतिपूर्ति चाहिँ उचित किसिमको क्षतिपूर्ति दिलाउने भन्ने कुरा चाहिँ भएको छ।
मैले हजुरलाई एकै मिनट। अनि तपाईँलाई वार्ड अध्यक्षज्यूले रोक्न भन्नुभएको थियो, तपाईँ किन रोक्नु भएन?
मैले सबभन्दा पछाडि मेसिन ल्यायो, खास मेन कुरो सबैले चलाइरहेको छ, सबैले निकालिसकेपछि मात्र मैले लास्टमा सबैले गरिरहेको रहेछ, मैले पनि गर्नु पऱ्यो भने एउटा तपाईँको दुई चार पैसा होस् भने मैले काम गरेँ।
अब तपाईँहरूले के सजा, अब तपाईँलाई उहाँहरूले कारवाही गर्दै हुनुहुन्छ, के गर्नुहुन्छ अब?
उहाँले कारबाही गर्ने।
अब नियम कानुनमा अब के हुन्छ त्यो सिस्टममा हामी अगाडि बढाउनु। अब तपाईँको नियम कानुनमा के छ अब त्यो सिस्टममा अगाडि बढाउनु त के भन्नु त।
नियम कानुनमा त वार्ड अध्यक्षज्यूले तपाईँलाई चलाउनु हुँदैन भन्नुभयो, तैपनि तपाईँ चलाउनु भयो आज यस्तो दुर्घटना
अब त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुरो थाहा भयो नि त सबैको।
बल्ल आज थाहा भयो।
तपाईँको कसैलाई के नपरिकन, कसैलाई ठक्कर नपरिकन मान्छेलाई थाहा हुँदैन नि त।
योभन्दा पहिला उहाँले चाहिँ यस्तो हुनसक्छ रोक्नुहोस् भन्नुभयो होइन तपाईँलाई?
होइन, यस्तो तपाईँको यस्तो हुन्छ भने चाहिँ बनाइँदैन, रोक्नुहोस् नै भनेर प्रशासन चाहिँ अगाडि आइरहेको थियो।
तपाईँले हिजो मात्र आजभन्दा एक हप्ता अघि अघिल्लो शनिबार मात्रै तपाईँ शनिबारको घटना देख्नुभयो उहाँ धादिङमा।
धादिङमा चाहिँ हामीले देखेको छैन,
धादिङमा दुईजनाको यसरी नै मृत्यु भयो।
धादिङको पनि आजै सुने, धादिङको पनि हामीले आजै सुने हो, धादिङको पनि हजुर।
अब आज अब तपाईँलाई उहाँहरूले चाहिँ कारवाही गर्दै हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ?
तपाईँको गल्ती गरेपछि त कारबाही त बोक्नु पऱ्यो नि, अब तपाईँ के भन्ने।
उहाँ बाहेक अरू कतिजना हुनुहुन्छ वार्ड अध्यक्षज्यू?
टन्नै छ सर, टन्नै छ, यहाँ टन्नै छ।
21वटा मिसिन छ,
एक एक
त्यो 21वटा मेसिनले नै वार्ड अध्यक्षज्यूलाई नटेर्ने हो?
21वटा वडा अध्यक्षको
सबै कुरो तपाईँको म आफ्नो काम गर्नु
आफ्नै पनि मेसिन छ
यो मेरो मेसिन होइन सर, यो मेरोमा चाहिँ तपाईँको छ नि भाइहरू आफै बसेर एउटा प्रकाश भन्ने भाइ छ, एउटा चाहिँ लालबहादुरहरू बसेर चाहिँ मेरो जग्गामा चाहिँ भाडामा लिएर उहाँहरूले चलाएको हो। पर्सनल मेरो चाहिँ मेसिन होइन, मेसिन छैन।
आफ्नै मेसिन भाडामा लगाएर चलाउन दिने भनेको तपाईँ कसरी
मेसिन भाडामा लगाएको भन्ने कुरै नै होइन क्या सर, त्यो मेसिन त मेरो नै होइन क्या सर। मेसिन साथीहरूले उनीहरूले चाहिँ भाडामा ल्याएर चाहिँ चलाएको जग्गा मैले।
सरसर्ती तपाईँले यहाँका स्थानीयले तपाईँले कसै मार्फत कमिसन खाएर यो गर्नुभयो भन्न पाए कि पाएन?
यो एकदमै गलत हो क्या सर।
आफै मेसिन लगाउनु भएको छ भने कसरी गलत हुन सक्छ?
यो मैले भनिसकेँ त, मेरो आफ्नो पर्सनल हिसाब लगानीमा मेसिन चलाएको छैन। यहाँ सबै साथीहरूलाई थाहा छ त्यो कुरो। त्यसमा चाहिँ तिनजना चाहिँ भाइहरू मिलेर उहाँहरू आफूले मेरो खेतमा चाहिँ चलाएको हो। हामीले चाहिँ अब तपाईँहरू चलाउनुहोस् भन्ने कुरा चाहिँ कसैको चाहिँ आधिकारिक लिखित रूपमा केही भएको छैन। कानुनले यो सम्भव छैन।
तपाईँ भन्नुहोस् न,
आफ्नै खेतमा चलाउने अरू अरूलाई रोक्ने भनेर सम्भव हुन्छ?
यो त सबै समग्र सबै ठाउँमा चाहिँ रोक्नुपर्छ भन्ने हाम्रो आग्रह हो। सबैलाई अनुरोध पनि गरिसक्यौँ। माथि एसपी साहबदेखि सिडो साहबसम्म पनि आग्रह अनुरोध भएको हो। त्यो रोक्ने काममा चाहिँ तपाईँको छ नि पुनः यसलाई चाहिँ
उहाँसँग
हामीले अब यहाँ चाहिँ प्रशासनलाई पनि बोलाउनुपर्छ सर। प्रशासनको यहाँको इन्चार्जलाई बारम्बार हामीले उहाँलाई चाहिँ एकदमै प्रश्न
हामीले एकदमै रिक्वेस्ट गरेको
यो धादिङको केस गरेपछि उहाँलाई हामीले भनेपछि यो त अब उहाँले के भन्नु, मैले साँचो दिएर जान्छु, उहाँले राति चलाउँछ, म के पनि गर्न सक्दिनँ भन्नुभयो।
कसले भन्नुभयो त्यो?
यहाँको हाम्रो इन्चार्ज हुनुहुन्छ प्रशासन। त्यसपछि तपाईँको हामी सँगै गयौँ उहाँलाई। अनि एकजना त्यो सुरेश भाइको तल पुलमा थियो, मिसिन हटाऊ उहाँले भन्यो। अनि होइन मैले माथि सुरुदेखि नै मिसिन उठाएर ल्याउनुहोस् अनि त्यसपछि मेरो उठाउँछु भनेर उहाँ भाइले भन्नुभयो। अनि त्यसपछि हामीले जिल्ला प्रशासन कार्यालयमा यो एसपी साहबलाई फोन गरेँ। अनि मैले टिम पठाइसकेँ, उहाँले गर्नुभयो भने म आफै आउँछु भन्नुभयो। अनि त्यसपछि तपाईँको 3 दिन भएको छैन, एसपी साहबको पनि सरुवा भयो, यहाँ घटना पनि हिजो घटिहाल्यो।
तपाईँहरूले पहिले यस्तो दुर्घटना निम्तिन सक्छ भनेर सचेत बनाउँदा बनाउँदै वार्ड
सक्छ। हजुर,
हामीले निवेदन पनि
अध्यक्षज्यूकै नेतृत्वमा यत्रो दहन भएको छ खोलाको।
एकदमै एकदमै एकदम दहन।
यो अब तपाईँ यो घटनालाई तपाईँले कसरी लिनु भएको छ?
उहाँले पत्रचार गरेर अब भनिहालेँ मैले, अब तपाईँ यो त कति घटना घटिसकेपछि मात्रै यस्तो आउँदो रहेछ सर।
अब के गर्नुहुन्छ उहाँहरूले? अब तपाईँ के गर्नुहुन्छ?
अब हामी कुनै पनि हालतमा यो चाहिँ बालुवा उत्खनन गर्न दिँदैनौँ र यो मिसिनै पठाउँदैन अब त्यहाँबाट चाहिँ।
यो घटनालाई कसरी लिनुहुन्छ?
यो घटना त सर यो त देशव्यापी रूपमा एकदमै दुःखद घटना हो। यस्तो चाहिँ कहीँ पनि कुनै पनि ठाउँमा यस्तो घटना नघटोस्। प्रतिनिधिहरूको लापरवाहीमा यो घटना घटेको चाहिँ पहिलो प्रश्न हामी कहाँ चाहिँ यो पहिलो अहिलेसम्म भएकै छैन।
वार्ड अध्यक्षज्यू, अब तपाईँ के गर्नुहुन्छ? उहाँले तपाईँलाई नै चुनौती दिइराख्नु भएको छ कि तपाईँकै कारण यस्तो भइरहेछ भन्ने?
किन जनताको काम गर्छु भनेर हिँडेपछि सर जनताले प्रतिनिधि आफै
उहाँको भनाइ चाहिँ यो व्यक्तिगत व्यक्तिवादी चाहिँ सोच चिन्तनको एकले अर्कोलाई आक्षेप लगाउने कुरा हो। अब उहाँ यो मेरो सुन्नुहोस् न, के
खोलाको अनुगमन गरौँ के, अनुगमन मिसिनहरू कतिवटा छ, कसको खेतमा कुन छ होइन, अनुगमन गरौँ के।
अनुगमन गरौँ, मिसिनहरू पनि हेरौँ। यथार्थ
त्यो पनि गरौँ होइन।
हामी व्यक्तिवादी मान्छेलाई लगाउँदैनौँ।
यो
व्यक्तिलाई लान्छना लगाएको यो कुनै हालतमा होइन।
हाम्रो त उहाँ त प्रतिनिधि जनताको सेवा गर्नुहोस् भनेर उहाँलाई हामीले प्रतिनिधि छानेर ल्याएको हो।
तपाईँ आफै गएर आफ्नो आँखाले हेर्नुहोस् के,
तर उहाँले प्रचार मिडिया सूचना गरे भए हामी उहाँलाई के पनि भन्दैनौँ।
हामीले यो विषयलाई लिएर हामी 25-30 जनाको एउटा जमात यो 6-7 दिन अगाडि जम्मा भएको थियौँ, माला स्थानमा जम्मा भएको। अब सबै साथीहरू जाउँ, सबै मेसिन यहाँबाट खोलाबाट चाहिँ दबाउनुपर्छ भनेर हाम्रो चाहिँ असद साहबको कमान्डमा हामी सबै आयौँ। आइसके पछाडि तपाईँको त्यो स्थान जुन ठाउँसम्म चाहिँ जाँदाखेरि मान्छे कोही पनि आउनु भएन क्या। हामी मात्र त्यहाँ पुग्यौँ, चारजना पुग्यौँ क्या सर।
खबर थाहा छैन। हामीले 4 दिन अगाडि
तपाईँको बारेमा म एकचोटि यहाँको इन्चार्जसँग कुरा गर्छु।
एकदम एकदमै कुरा गर्नुहोस् न।
असई साहबले 7 दिन त हो नि भन्नुभयो मलाई। हामी 3जना छौँ, 7 दिनमा चाहिँ के कति नै बालुवा निकाल्छ र त्यसपछि त तपाईँको हिउँ चलिसक्यो रे, त्यो पनि प्रश्न। अब यहीँ अब उहाँको यहीँको इन्चार्ज साहबले भन्नुभयो हुन्छ एकदमै।
उहाँसँग म कुरा गर्छु।
इन्चार्जले खटा हो कि त्यो मेसिन तपाईँको यो बाला उत्खनन गर्नलाई इन्चार्जले खटा हो कि वडा कार्यालयले खटा हो कि वा सिडिओ कार्यालयले खटा हो कि कसले खटाएर त्यो मेसिन चलाएको त्यो चाहिँ बुझ्न पायो भने उहाँहरूले भन्दै भन्नु भएन। अब हामीले खटाएको छैन भने नखटाइकन त्यहाँ मेसिन त्यतिकै चल्न पाउँछ
होइन कि? तपाईँको यस्तो भयो कि तपाईँको जुन मिसिन खनिएको छ, मिसिन चलाएको छ भनेर जानकारी आइन्छ, प्रशासन गइन्छ, यता सुन्नुहोस् न, प्रशासन गइन्छ सर होइन, त्यो मिसिन चलायो भनेर यहाँ उज्री आउँछ जनताले, प्रशासन जान्छ, चाबी थुत्न जान्छ। त्यही मिसिन बेलुका चाहिँ त्यही चाबी प्रशासनको हातबाट कसरी पुगेर त्यो मिसिन चाहिँ कसरी चल्यो क्या त्यहाँ? हाम्रो प्रश्न त्यो हो कि तपाईँको नुवाकोटमा तपाईँको कुनै ठाउँमा नुवाकोटमा देशैभरि तपाईँको बर्खा टाइममा खोला खाल्चा कतैमा मिसिन लाउन पाउँदैन। हाम्रो दिनरात यहाँ तपाईँ यता गएर अहिले गएर मूल्याङ्कन गर्नुहोस्, त्यहाँ स्थलगत निरीक्षण गर्नुहोस्, त्यहाँ 21वटाभन्दा बेसी मिसिन छ, त्यहाँ मिसिन छ।
त्यहाँ अहिले मान्छे मरेको ठाउँमा त्यो मान्छे त्यतिकै छ हिजोदेखि त्यो लास
त्यहाँ त्यो मिसिन चाहिँ तपाईँको चाबी थुत्यो, प्रशासनले कारवाही गर्यो, हामीमा त्यसमा प्रशासनलाई कुनै भनाइ छैन। त्यो चाबी चाहिँ कसरी बेलुका त्यो ड्राइभरको हातमा पुग्यो के?
कसरी प्रशासनको हातबाट कसरी त्यो ड्राइभरको हातमा चाबी पुग्यो र त्यही मिसिनको पटक पटक त्यही मिसिनको चाबी छुटिरहेको हुन्छ, पटक पटक त्यही मिसिनले चाहिँ बालुवा रातभरि चाहिँ निकालिरहेको हुन्छ के कसरी पुग्यो? र प्रशासनको मिलमत छैन भने त्यहाँ कसरी चाहिँ त्यो चाबी यहाँ आइयो, त्यो चाबी ड्राइभर अपरेटरसम्म कसरी पुग्यो त?
कसरी पुगेको हुनसक्छ तपाईँलाई के लाग्छ?
मलाई जहाँसम्म लाग्छ यहाँ अब आफूले यकिन आफूसँग प्रुफ छैन, तर यहाँ जनता ग्रास लेभलबाट जनताबाट चाहिँ कमिसन तन्त्र एउटा मिसिनको 30,000सम्म होइन, हप्ताको 30,000सम्म चाहिँ कमिसन लिएको भनेर जानकारी आएको छ। तर लिखित हामीले चाहिँ अहिलेसम्म देखाएको छैन, तर दिने मान्छे हामीले देखाएको छैन। तर कतिपय साथीहरूसँग मौखिक रूपमा भोइस रेकर्ड चाहिँ हामी तपाईँको मिडियाबाट चाहिँ प्रशासन गर्ने त तपाईँको
लिन दिन गरेको 22 रेकर्डमा छ। 22 रेकर्डमा चाहिँ त उहाँको यहाँ असै हिसाबले 10,000सम्मको लिन दिनको हिसाब चाहिँ हामीले कुरो बुझेका छौँ। अहिले उहाँलाई तपाईँहरूलाई पनि हामी सुनाइदिन सक्छौँ एउटा चाबी खोसे बापतमा।
हजुर, ए हस्, thank you. हस्, 1000 रुपियाँ लिनुहुन्छ कमिसन हो?
मैले अहिलेसम्म मेरो बालबच्चा बस्नुहोस्, मैले अहिलेसम्म एक रुपियाँ कसैसँग लिएको छैन।
होइन, उहाँले त 1000 एउटा मेसिनको 10,000 रुपियाँ जे पनि भन्नुको कारण के हुनसक्छ?
उहाँले जे पनि भन्नुहुन्छ नि, उहाँले जे पनि भन्नुहुन्छ नि, रिस कोही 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 कोहीलाई रिस हुन्छ, कोही कोहीलाई।
त्यसो भने तपाईँले दिउँसोमा सर्वसाधारणले खोसेको चाबी राति तपाईँले आफैले ती तस्करहरूलाई दिनुहुन्छ, कसरी दिनुहुन्छ?
मसँग यही चाबी छ हजुर।
कसरी खोल्छन् त उहाँ चाबी नै नभइकन?
एउटा मिसिनमा छवटा एउटा मिसिन
तपाईँलाई बिहानै पनि 22 रेकर्ड सुनाएको थिएँ।
भोइस रेकर्डै सुनाउनु भएन, सुनाउनु
ल भोइस रेकर्ड रहेछ भने मलाई कारवाही गर्नुहोस्। भोइस रेकर्ड मेरो
मैले कारवाही गर्नु त होइन, मैले मात्र कारवाही बाध्य भएँ।
होइन, भोइस रेकर्ड छ भने मलाई कारवाही गर्नुहोस्। मेरो त्यस्तो केही पनि छैन। मैले कसैसँग एक रुपियाँ पैसा खाएको छैन। मेरो बालबच्चा भस्म होस्, मैले आजसम्म कसैसँग एक रुपियाँ पनि खाएको छैन। म एकदम इमान्दार छु, सत्य छु। मैले चाबी के अरे चाबी
चक्रमान दाइ बोलाउनु यहाँ।
चक्रमान दाई भनेको हो।
चा
म
हजुर, प्रमाण रहेछ भने तपाईँ के गर्नुहुन्छ?
चा म प्रमाण रहेछ भने म कारबाहीको भाग
हामी तपाईँको यही कुरा लिएर जिल्ला प्रहरी कार्यालय पुग्दैछौँ, प्रहरी मुख्यालय पुग्दैछौँ, तपाईँ के भन्नुहुन्छ?
हुन्छ, म कारबाहीको भागीदार हुन्छु।
मेरो चक्रमान बलामी।
ए, तपाईँको घर यहीँ हो?
हजुर
यहाँ असाध्यै दुःखद घटना घट्यो नि जुन आज, यो चाहिँ प्रहरीको यहाँको वार्ड अध्यक्षको कारण घट्यो भन्ने कुरा छ उहाँहरूको, तपाईँले के भन्नुहुन्छ?
हजुर, यो विषयमा भन्ने हो भने तपाईँको यो अक्षम्य अपराध भएको छ।
हजुर
यहाँको वडा अध्यक्ष लगायत दुइटै, म एउटा मात्र वडा अध्यक्षलाई जिम्मेवारी दिन चाहन्न।
हजुर,
यो गाउँपालिकादेखि दुइटै हाम्रो ककनी 1 र ककनी 2 दुइटै वडा अध्यक्ष लगायत योभन्दा अगाडि राजनीतिक दल जुन नेपाली काङ्ग्रेस, नेकपा एमाले, के अरे नेकपा माओवादी र नेपाली काङ्ग्रेस, यो चारै टिमबाट उठ्ने वडा अध्यक्षका जुन दावेदार भएर जनताको अगाडि भोट माग्न गएको थियो, त्यही चारैजनाको मिलेमतोमा खोलाभरि मेसिन ल्याएर छ्यासस्ती राखेको छ। त्यो चारैजना यो त्यो पदमा पुग्ने र पदभन्दा बाहिर रहने होइन। हिजो राजनीति गर्दा उहाँहरू छुट्टा छुट्टै तौरबाट आफ्नो तर्फबाट लडे, तर अहिले राजनीति सकिसकेपछि, चुनाव सकिसकेपछि उहाँहरूको ती चारैजनाको मिलेमतो छ। मेसिन ल्याउने त्यो चारैजनाको ग्याङको ग्रुपमै छ उहाँहरूको।
तपाईँसँग एउटा रेकर्ड छ अरे, यहाँको असै हिसाबले प्रति मेसिन 10,000का दरले घुस लिनुहुन्छ अरे, के हो सत्य हो?
होइन, यो तपाईँको मैले अब यसलाई सबुत प्रमाणसहित मैले राखेको छु, यो मसँग रेकर्ड छ।
हजुर,
त्यो रेकर्ड के भन्दा यहाँबाट मेसिन प्रवेश गर्ने बित्तिकै एउटा मेसिन प्रवेश गराए बापत 10 रुपियाँ 10,000 लिनुहुन्छ अरे। अनि एकपटक मेसिन के अरे मेसिन चलायो, हाम्रो बाटो छैन, कुलो छैन भनेर जसले कम्प्लेन गर्न आयो, कम्प्लेन गर्ने मान्छेलाई नै तपाईँको नम्बर म उहाँहरूलाई दिन्छु, अब यो फोन गर्ने को भन्दा उल्टो हो, त्यो जुन उहाँलाई फोन गर्ने मान्छेलाई पनि थर्काउनुहुन्छ भन्ने किसिमको कुराहरू मलाई भनिरहनु भएको छ। अनि त्यो भन्दाखेरि तपाईँले त्यो मेसिन चलाए बापत केही कति पुऱ्याउनु भयो त भन्दा मैले 50,000भन्दा बढी दिइसकेँ भन्ने एकजना, मसँग 5जनाको रेकर्ड थियो। अब त्यो एक कता कता पऱ्यो, एकजना हाम्रो भाषामा छ यो, तपाईँ अब उहाँहरूको अगाडि म सक्छु।
तपाईँले त्यो सुनाइदिन सक्नुहुन्छ अहिले? त उहाँले उल्था गरिदिनुहुन्छ नि त तपाईँले भन्नुहुन्छ, तर असै साहबको अगाडि सक्नुहुन्छ?
हुन्छ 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 हुन्छ,
गर्नु, तपाईँ सुन्नु न, उताबाट दुईटैले देखाउनु, हाम्रो असै साहबले गर्नु भएन?
भन्नुहोस् न, यो ब्याट्री नै माथि एकछिन यो अलि ब्याट्री नै सिद्धिन लाग्यो भएर त्यस्तो भयो।
तपाईँहरूले सुन्नुभयो? तपाईँले सुन्नु भएको छैन? उहाँलाई सुनाउनु भएको छैन?
छैन, उहाँलाई सुनाएको छैन।
जस तपाईँको मेलमा हालिदिन्छ।
ब्याट्री सिद्धियो
ए ल ल, मेरो मेलमा हालिदिन्छु नि।
तपाईँको मेलमा म यतिको खुल्लेम खुल्ला उहाँहरूको विरोधमा होइन, म यहाँको टिचर हो।
तपाईँ यहाँको वार्ड सदस्य पनि हो क्या होइन? ए, टिचर हजुर, भनेपछि
तपाईँको के भन्दा मैले उहाँहरूलाई भनेको थिएँ, बिहान स्कुल जाने टाइममा पनि भूकम्पपछि बस्ती विस्तार भयो, खोला वारिपारी बच्चाहरू गइरहेछ।
हजुर
अब खोलाबाट आउने क्रममा पनि बच्चाहरू नुहाइरहनु भएको छ, खोलामा जाने क्रममा पनि, फर्किने बेला पनि अब गर्मी हुन्छ, उकालो ओह्रालो चढ्नुपर्छ, एक दिन न एक दिन त्यो हुन्छ नै भनेर दुईवटा वडा अध्यक्षसहित
यहाँको असई साहेबलाई लिएर मैले स्थलगत उहाँलाई बाटोको अवस्था यस्तो छ, पुर्खौँदेखि हिँडेको गोरेटो बाटोहरू, पुर्खौँदेखि आफ्नै खोलाको नजिक बसेर पनि खोलाको नजिकमा रहेको खेतमा पनि पाइप किनेर लगाएर खेती गर्नुपर्ने अवस्था भइसकेको छ। कुलोहरू सबै सिधिसकेको अवस्था छ। ल हेर्नुहोस् भने स्थलगत अनुगमन गराउँदाखेरि यो कुलो लाने मान्छेको सरकार छैन, तपाईँलाई के को चासो भन्न थाल्नुभयो उहाँले। अनि मैले के भने म एउटा सचेत नागरिकको हिसाबले यो कुरा मैले भन्न पाउँछ कि पाउँदैन, यो हो कि होइन, यो तपाईँहरूलाई कतिको के भन्छ त्यो तपाईँहरूको कति हिस्सा तपाईँहरूलाई कति पाउनुहुन्छ त्यो भनेर भन्दाखेरि हामीले अब असई साहबले भन्नुभयो मेरो दुईवटा छोरा छ तिनीहरूको पानी खान नपाउँ के के म भनेर उहाँले कसम खानुभयो। वडा अध्यक्षज्यूहरूले अब मैले ल्याएको भए वडा के अरे मेसिन जलाउन जानुहोस् भन्ने थाल्नुभयो। अनि असई साहबले चाहिँ के भन्न थाल्नुभयो भन्दा तपाईँहरू दुईजना वडा अध्यक्ष बसिदिनुहोस्, म सबै डोजरको के अरे ब्याट्री निकाल्छु भन्दा पनि उहाँहरू जान तयार हुनु भएन। यो हुनुभन्दा अगाडि मैले उहाँलाई सचेत गराएर खोला खोलामा बालुवा देखाएको, बालुवा निकालेको स्थिति, बाटोको स्थिति, कुलोको स्थिति सबै देखाउँदाखेरि पनि उहाँहरूको गैर जिम्मेवारपनका कारणले गर्दा यो अब अबोध बालबालिका र त्यो बालिका र त्यसकोलाई बचाउन जाने जुन एउटा श्रमजीवी वर्ग थियो, त्यो श्रमजीवी वर्गको जुन एउटा कहाँ कहाँबाट आएको त्यो एउटा महिला पनि बित्नु भएको छ।
सिन्धुलीबाट।
अब दुईजनाको असामयिक निधन भयो। यो निधनमा तपाईँको मलाई के लाग्छ भन्दा अहिले कम्युनिस्टको सरकार छ, दुईजना हिजो जसले 2 महिना काम गरेर 1 महिना के अरे 1 वर्षसम्म कमाएर खान्थ्यो श्रमजीवी वर्ग, तिनीहरूले गरी खान पाऊँ भनेर 17 जनाले वडा अध्यक्षलाई निवेदन पनि दिनुभएको थियो। त्यो अहिले वडा अध्यक्षको वडा कार्यालय पनि जलेको अवस्था छ।
टाङ्ग्रो खान पाउँ भनेर
त्यो प्रमाण नष्ट भयो छ वा बाँकी छ, उहाँसँगै त्यो जवाफ उहाँसँगै माग्नु होला। मैले भने चाहिँ के भन्दा श्रमजीवी वर्गको श्रम लुट्ने, अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम भन्छ, रोजगारको सिर्जना गर्ने अवस्थामा अहिले जसले रोजगार दिनुपर्ने अवस्था थिएन ऊ आफैले पनि रोजगार पाउँथ्यो, खोलामा आफैले निकालेर उसले केही 2-4 पैसा कमाउँथ्यो। उनीहरूको ट्वाङ्रा लुटिएको अवस्था छ भने पुँजीपति वर्गको चाहिँ मेसिन यहाँ छ्यासठी छ, तपाईँ हेर्न सक्नुहुन्छ। खोलामा अहिले 19वटा अझै पनि बाँकी छ। त्यही भएर यो कुरामा चाहिँ अब राज्य एकदमै राज्य भन्ने हो कि अब स्थानीय प्रशासन हो कि, मलाई त के लागिरहेको थियो भन्दा चुनावताका के अरे सिंहदरबारको अधिकार गाउँमा बनिसकेको अवस्था थियो। अब अहिले दरबार चाहिँ सिंहदरबार चाहिँ काठमाडौँमै छ, सिंहहरू दरबारबाट फुत्केर यहाँ आएर जनतालाई मार्ने काममा चाहिँ अग्रसर भएको छ। त्यति।
हामी एकछिन
यहाँ बजार त पहिला त वडा अध्यक्षले डोजर ल्याएर त्यहाँ पोखरी पोखरी बनाउँछ।
हजुर हजुर
हाम्रो बजार सानो सानो छ, हामी गरिब मान्छेलाई हामीले गरेर खान पाउँदैन।
हजुर
वडा अध्यक्षले त जहाँबाट पानी पैसा आयो त्यहीँबाट खान्छ, हामीलाई केही गर्दैन।
हजुर
उनीहरूको पैसा भयो काठमाडौँमा गर्किन्छ, हामी गरिबलाई हेर्दैन।
खोलामा खाल्टो बनाउँछ,
खोलामा खाल्टो खाल्टो खनेर हाम्रो बजार सानो सानो छ, हाम्रो बजारलाई हामीले हातले उचालेर खान पाउँछ कि पाउँदैन?
हातले उठाएर खाने, मेसिन लाउन पाउँदैन।
हजुर ओहो
हामीले हातले उचालेर खान पाउँछ कि पाउँदैन? पाउँदैन।
ओहो।
सबै बन्द गरे नि हुन्छ। अहिले हाम्रो बजार सानो सानो बजार छ,
अनि बन्द गर भन्नुभयो भने तपाईँले यो मेसिन
कहाँ बन्द कहाँ मान्छ? पुलिसलाई बन्यो नि मान्दैन, तिनीहरूलाई बन्यो नि मान्दैन, साँझ लान्छ फर्केर पठाउँछ।
पुलिसले दबाउनु
अनि के भन्छ तपाईँहरूलाई पुलिसलाई भन्दा?
पुलिसले पैसा मात्रै खान्छ कम कम।
पुलिसले के भन्छ?
पुलिसले के भन्छ, साँझ लान्छ, 2 दिन 3 दिन राख्छ, फर्केर पठाउँछ, पैसा खान्छ, खल्तीमा हालेपछि जान्छ।
ए हजुर
मेरो बुढालाई त के भन्छ, तमुजीको छ अरे डोजर, तमुजीले गएर खाऊ भन्छ मेरो बुढालाई।
अँ
हाम्रो सानो सानो फुचेर बजार छ, यस्तो बालक कसले जोगाउँछ हामीलाई?
अँ हजुर।
हामीले जोगाउन सक्छ?
तपाईँहरूको पनि मेसिन छ?
कहाँ मिसिन छैन हाम्रो त, हामी त यही कहाँ मिसिन छ हाम्रो? हाम्रो छैन मिसिन।
तपाईँले यो बालुवा कहाँबाट झिक्नुभयो त?
हात बाटोले झिकेको हामीले त, हामीलाई त हातले
ए हातले झिक्नु दिन्न?
हातले झिक्न, हातबाट झिक्नलाई माल आएन भने त्यो मेसिनहरू एक खोलैभरि 10-12वटा मेसिनै मेसिन छ।
झिक्नु 13वटा छ, कहाँ 13वटा छ,
अब बढौँ के तैराले उठाएर पाउँछ, मेसिनलाई आउँदैन त माल, हेरेर बस्नु पऱ्यो।
हजुर।
हामी त मेसिनले गर्दा जहाँ ततै खाल्टै खाल्टो छ, बालबच्चा छ, परेर आउँछ, कतिखेर के गर्छ, हामी त बसेर सहने एउटा एउटा पेसा त जानु पऱ्यो नि।
हिजो त्यो बच्चा डुब्दा देख्नुभएको थियो तपाईँले?
देखेन हामीले त।
कस्तो
देखेन त्यसो कारण लास्टमा चाहिँ देख्यो त्यो घटना चाहिँ।
त्यो देख्ने कसले देख्यो डुब्दाखेरि?
लास्टमा चाहिँ उचालेको देखाउँ, खोइ खा थाहा भएन त्यो त।
डुब्दाखेरि त्यही घर।
रेग्मीलाई समाते तानेर ल्याउनु न।
रोक्नु भनेको मिसिनवाला, उसको चाहिँ चारवटा मिसिन अहिले अवैधानिक तरिकाले खोलामा चाहिँ उहाँले चाहिँ युज गरेको। उहाँ चाहिँ एकजना चाहिँ 30 वर्षको छोरी, भाइको छोरी।